हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू, साहस ऊर्जाले आफ्नो आइपिओ भोलि आइतबार 17 गते 9 बजेतिर बाँडफाँड गर्ने भएको छ भने साथीहरू, त्यसले आइपिओ निष्कासन गरेमा अहिलेसम्मको सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्ने कम्पनी हो, जसको आइपिओ भोलि आइतबार 17 गते 9 बजे पछि बाँडफाँड हुनेछ। एनआइबिएल एस क्यापिटल अनुसार आइतबार बिहान 9 बजे आइपिओ बाँडफाँड हुनेछ। पनि साथीहरू, अब कम्पनीले कति कति आइपिओ बाँडफाँड गर्ला र साथीहरू कतिजनालाई त्यसको आइपिओ पर्ला भने त्यसैको बारेमा आज जानकारी लिनेछौँ। भने साथीहरू, यदि मेरो युट्युब च्यानल नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपियाँ बराबरको 70 लाख किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीहरूको लागि र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषमा छुट्याएको र बाँकी 64,40,000 किता सेयर मात्रै सर्वसाधारणलाई वितरण गरिएको थियो। भने कम्पनीको आइपिओमा 24,74,436 आवेदकबाट अहिलेसम्म 3,44,98,390 किता सेयर माग भए परेको छ। यो सर्वसाधारणलाई निष्कासन गरेको 64,40,000 किता सेयर मध्ये 5.35 गुणा बढी हो। भने साथीहरू, यसको आइपिओ अब कतिजनाले पर्नेछ भने साथीहरू, यसको आइपिओ 64,40,000 किता सेयर निष्कासन मध्ये 6,40,000 जनालाई यसको 10 किताको दरले आइपिओ पर्नेछ। किनकि साथीहरू, अहिले हेर्ने हो भने 24 लाखभन्दा बढीजनाले आइपिओ एप्लाई गरे र साथीहरू टोटल सेयर सर्वसाधारणका लागि निष्कासन गर्नेमा 64,40,000 किता सेयर छ भने 10 किताका दरले बाँडफाँड गर्ने हो भने त्यसमा 64,40,000मा 10ले डिभाइड गर्दाखेरि 6,40,000 पुग्न जान्छ। भने साथीहरू, अहिले अवस्थामा हेर्ने हो भने यदि चारजना मानिसमा एकजनालाई सेयर पर्नेछ भने साथीहरू, तपाईँको घरमा यदि चारजनाको डिमेट एकाउन्ट छ भने पक्कै त्यसमा एकजनालाई सेयर पर्नेछ। यदि साथीहरू तपाईँ 10 किता एप्लाई गर्नुभएछ भने तपाईँले 10 किता नै पर्छ। यदि साथीहरू तपाईँ 20 किता एप्लाई गर्नुभएछ भने तपाईँलाई 10 किता नै पर्छ। तपाईँ 50,000 सेयर एप्लाई गर्नुभएको छ भने 10 किता नै पर्छ। किनकि कम्पनीले पर आइपिओ रेट भनेको 100 रुपियाँ निष्कासन गरेको थियो र साथीहरू तपाईँ 10 किता एप्लाई गर्नुभयो भने तपाईँ 1000 रुपियाँको सेयर एप्लाई गर्नुभएको थियो। तर साथीहरू, कम्पनीमा बढीजना एप्लाई गरे बापत, धेरैजनाले एप्लाई गरे बापत त्यसमार्फत कम्पनीले नभ्याएको कारणले 10 किताको दरले आइपिओ बाँडफाँड गर्ने भएको छ। भने साथीहरू, आइपिओ बाँडफाँड गर्दाखेरि 6,40,000 जनालाई 10 किताका दरले आइपिओ पाउनेछ। भने साथीहरू, भोलि यसको रिजल्ट आउनेछ र त्यो रिजल्ट आइसकेपछि तपाईँ त्यो कम्पनीको एनआइबिएल एस क्यापिटलको वेबसाइटमा तपाईँ सर्च गर्न सक्नुहुन्छ, नत्र साथीहरू तपाईँ आइपिओ सिडिसी क्लियरिङमा सर्च गर्नुहुन्छ भने त्यहाँ पनि आइपिओको रिजल्ट बताउनेछ। भने साथीहरू, तपाईँ भोलि 9 बजेपछि आइपिओ रिजल्ट हेर्नुहोस् र साथीहरू तपाईँको लकमा कति किताब परेको छ भने साथीहरू हेर्नुहोस्। आजको लागि साथी यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। तबसम्म साथीले च्यानल सब्सक्राइब दिनु, साथी भिडियोलाई लाइक गरिदिनु। धन्यवाद।